महिला चरम सुख अर्थात् अर्ग्याजममा पुगेको कसरी थाहा पाउने? यौन सम्पर्क भनेको मात्र शारीरिक प्रक्रिया होइन, यो दुई व्यक्तिबीचको गहिरो भावनात्मक मिलन पनि हो। धेरैजसो पुरुष साथीहरूलाई एउटा दुविधा सधैँ रहन्छ, के मेरो श्रीमती वा पार्टनर साँच्चै सन्तुष्ट भइन्, के उनी चरम सुखमा पुगिन् भन्ने यो प्रश्नको उत्तर जान्नका लागि निकै जरुरी पनि छ। जब दुवै पार्टनर सन्तुष्ट हुन्छन् तब मात्र वैवाहिक वा प्रेम सम्बन्धको बलियो र दिगो सम्बन्ध भएको मानिन्छ। आजको यो भिडियोमा म कुनै अनुमानको भरमा होइन, विज्ञान र शारीरिक सङ्केतहरूका आधारमा महिलाको चरम आनन्द महसुस गर्दा कस्ता कस्ता सङ्केतहरू देखाउँछन् भन्ने बारेमा विस्तृत रूपमा जानकारी दिन चर्चा गर्न गइरहेको छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला, किनकि यसले तपाईँलाई लभ लाइफमा ठुलो परिवर्तन ल्याउन सक्छ। सबैभन्दा पहिला तपाईँले यो बुझ्नु जरुरी छ कि चरम सुख वा अर्ग्याजम भनेको के हो। साधारण भाषामा भन्दा यौन उत्तेजना बढ्दै गएपछि शरीर र दिमागले महसुस गर्ने जुन आनन्दको अवस्था वा शिखर हुन्छ, यसलाई नै चरम सुख भनेर भनिन्छ। तर यहाँ एउटा कुरा बुझ्नै पर्छ, पुरुष र महिलाको शरीरको बनावट फरक फरक हुन्छ र निस्कने हर्मोन पनि फरक फरक हुन्छन्। पुरुषहरूलाई चरम सुखमा पुग्न र वीर्यस्खलन हुन थोरै समय लाग्न सक्छ, तर महिलालाई अलि बढी समय लाग्छ। महिलाको शरीर एउटा इलेक्ट्रिकल आइरन जस्तै हुन्छ, जसलाई तात्न पनि समय लाग्छ र सेलाउन पनि समय लाग्छ। धेरैजसो अवस्थामा पुरुषहरू आफ्नो सन्तुष्टि पुरा भयो भनेर सम्बन्ध टुङ्ग्याउँछन् र टुङ्ग्याउन हतारिन्छन् पनि, जसले गर्दा महिला पार्टनर बीचमै अलपत्र पर्न सक्छन्। त्यसैले उनी चरम सुखमा पुगिन् कि पुगिनन् भनेर थाहा पाउनु तपाईँको जिम्मेवारी पनि हो। आउनुहोस् अब यो मुख्य सङ्केतहरूको बारेमा चर्चा गरौँ। महिला चरम सुखमा पुग्दा उनीहरूको शरीरमा अनियन्त्रित रूपले केही सङ्केतहरू देखिन्छन्। यी सङ्केतहरूलाई मैले 5वटा बुँदामा समेटेको छु। जस्तै 1 नम्बरमा श्वास प्रश्वास र मुटुको धड्कन। जब महिला चरम सुखको नजिक पुग्छिन्, उनको श्वास प्रश्वासको गति अचानक बढ्छ, उनी छिटो छिटो सास फेर्न थाल्छिन्। यो नियन्त्रण गर्न गाह्रो हुन्छ महिलालाई, किनकि उत्तेजनाको समयमा रगतको बहाव पनि बढ्छ र मुटुको धड्कन पनि तीव्र हुन्छ। यदि तपाईँको पार्टनर शान्त थिइन् र एक्कासी गहिरो वा छिटो छिटो सास फेर्न थालिन् भने बुझ्नुहोस् कि उनी चरम सीमा वा चरम उत्कर्षमा पुग्दैछिन्। यसै गरी दोस्रो नम्बरमा छ मांसपेशीमा तनाव, मसल टोनमा चाहिँ फरकपना आउँछ। यो एउटा एकदमै बलियो सङ्केत हो। चरम आनन्दको बेला शरीरका मांसपेशीहरू कडा हुन्छन् महिलाको। विशेष गरी उनीहरूले आफ्नो कम्मर र पिठ्युलाई माथि उठाउँछन्, माथि उठाउन खोज्छन्, खुट्टाका औँलाहरू खुम्चिन्छन्। मतलब कहिलेकाहीँ उनीहरूले तपाईँलाई कसेर समात्छन्, च्याप्ने समात्ने वा तपाईँको शरीरमा कहिलेकाहीँ नङ गाड्ने जस्ता क्रियाकलापहरू पनि अन्जानमै गर्न सक्छन्। यो पीडाले होइन, आनन्दको तीव्रताले गर्दा यस्तो गर्ने गर्छन्। यसै गरी तेस्रो नम्बरमा योनिको खुम्चाइ वा भेजाइनल कन्ट्र्याक्ट, यो सबैभन्दा भरपर्दो जुन शारीरिक सङ्केत यसैलाई मानिन्छ। जब महिला चरम सुखमा पुग्छिन्, उनको योनिको मांसपेशी जुन पेल्भिक फ्लोरबाट अटोमेटिक रूपमा खुम्चन लाग्छ वा लचकता आउँछ र लयबद्ध रूपमा खुम्चन र फुक्न थाल्छ। यौन सम्पर्कको बेलामा यदि तपाईँको यौनाङ्ग भित्र छ भने यसले पनि त्यो कम्पनलाई महसुस गर्न सक्छ। यो करिब 10 देखि 15 सेकेन्ड वा कहिलेकाहीँ अझ बढी समय पनि महिलाको कन्ट्र्याक्सनले कम्पन दिन सक्छ। यो सङ्केतलाई फेक वा अभिनय गर्न एकदमै गाह्रो हुन्छ, त्यसकारण यो एकदमै राम्रो सङ्केत हो। 4 नम्बरमा आवाज र प्रतिक्रिया। धेरैले सोच्छन् कि ठुलो आवाज निकाल्दा वा कराउनु नै चरम सुखको अवस्था हो भन्छन्, तर यो सधैँ सत्य हुँदैन। यद्यपि चरम सुखको बेला अनियन्त्रित रूपमा महिलाले कराउने वा केही आवाजहरू निकाल्ने स्वाभाविक हो, तर यदि तपाईँ ख्याल राख्नुहोस् कि चलचित्रमा देखाए जस्तो सधैँ ठुलो आवाज नै आउँछ भन्ने चाहिँ होइन। केही महिलाहरू एकदमै शान्त पनि हुन सक्छन्, तर उनीहरूको सास फेराइले धेरै कुरा भनिरहेको हुन्छ, आवाज नआए पनि। यसै गरी नम्बर 5 मा छ अनुहार र आँखाको भाव, जुन फेसियल एक्सप्रेसन हुन्छ, त्यो चरम सुखको बेलामा रगतको सञ्चार बढ्ने हुनाले धेरैजसो महिलाहरूको गाला, घाँटी र छातीमा हल्का रातोपना देखिन्छ। यो सेक्स फ्लस हो। उनीहरू आनन्दको उत्कर्षमा हुँदा उनीहरूको आँखा आधा बन्द हुने वा आँखाका नानीहरू माथितिर फर्कने हुन सक्छ। यो बेला उनीहरू बाहिरी दुनियाँबाट केही क्षणका लागि विच्छेद भए जस्तो महसुस गर्छन्। चरम सुख प्राप्त भइसकेपछि के हुन्छ भन्दा यो पनि थाहा पाउनु जरुरी छ। जब क्लाइमेक्स सकिन्छ, महिलाको शरीर एक्कासी शिथिल र रिल्याक्स हुन्छ। उनीलाई मिठो थकाइ लागे जस्तो महसुस हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, चरम सुखपछि महिलाको गुप्ताङ्ग विशेष गरी क्लाइटोरिस एकदमै संवेदनशील हुन्छ। यति बेला थप घर्षण वा चलाउँदा उनीहरूलाई अप्ठ्यारो लाग्ने वा दुख्ने पनि हुन सक्छ। यदि तपाईँको पार्टनरले तपाईँलाई अब पुग्यो वा एकछिन रोकौँ भन्दै तपाईँलाई अँगालो हालेर सुत्न चाहन्छन् भने यो सन्तुष्टिको अर्को सङ्केत हो। यस्तो गर्नुलाई चाहिँ अक्सिटोसिनको प्रभाव मानिन्छ, जसले माया र सामिप्यता बढाउँछ। यहाँ एउटा तितो सत्य पनि छ। धेरै अध्ययनहरूले के देखाउँछ भने कहिलेकाहीँ महिलाको चरम सुखको अभिनय पनि गर्न सक्छन्। किन यस्तो गर्छन् भन्दा कहिलेकाहीँ पार्टनरको मन राख्न, कहिलेकाहीँ आफू थकित भएकोले छिटो सक्न वा कहिलेकाहीँ आफूलाई यौनमा सक्षम देखाउन पनि महिलाहरूले यस्तो गर्ने गर्छन्। त्यसैले यसका सङ्केतहरूमध्ये आवाज मात्र तपाईँले सुनेर मक्ख नपर्नुहोला, शारीरिक अन्य सङ्केतहरूलाई पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। शारीरिक खुम्चाइ, मुटुको धड्कन जस्ता कुराहरूलाई पनि बढी ध्यान दिनुहोस्। र सबैभन्दा ठुलो कुरा सञ्चार, कम्युनिकेसन हो। यौन सम्पर्कपछि मायालु पाराले सोध्नुहोस्, तिमीलाई कस्तो लाग्यो वा तिमीलाई अझै केही कुरा गरिएको भए वा केही कुरा अझ थप भएको भए केही हुन्थ्यो कि, चाहिएको थियो कि। यसले तपाईँलाई तपाईँको सम्बन्धमा अझ प्रगाढ बनाउँछ। भने हरेक महिलाको शरीर फरक फरक हुन्छ। कसैलाई चरम सुखमा पुग्न 5 मिनट लाग्छ भने कसैलाई 20 मिनट पनि लाग्न सक्छ। कसैलाई यौन सम्पर्क पेनिट्रेसन भित्र बाहिर गराएर चरम सुखमा पुग्न सक्छन् भने कसैलाई भित्र बाहिर भन्दा पनि फोर प्लेबाट उनीहरू चरम सुखमा पुग्न सक्छन्। आवश्यकता उनलाई के को हो यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। फोर प्ले वा यौन सम्पर्कको पूर्व क्रियाकलापमा हतार नगर्नुहोस्। आफ्नो पार्टनरको शरीर र चाहनालाई बुझ्ने कोसिस गर्नुहोस्। यौन भनेको दौड प्रतियोगिता होइन, यो एउटा यात्रा हो। जति हतार गर्नुहुन्छ गन्तव्य वा चरम सुखमा पुग्न उति नै धेरै लामो समय लाग्छ वा यो चाहिँ चरम सुख टाढा भाग्न सक्छ। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपल्ट क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनु होला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ।